यो तपाईँहरूले एक पैसामा चाहिँ दिने औषधिहरू जो सरकारले खरिद गर्दा त्यो बढी जस्तो त्यो लागु हुन्छ हाम्रो सार्वजनिक खरिद ऐनका कारणले, होइन? त्यो औषधि खाएर, त्यो माटो जस्तो बालुवा जस्तो औषधि खाएर चाहिँ अहिले मृगौला रोगीहरू बढेका छन् भनेर मलाई एकजनाले भने। त्यसको कुनै पुष्टि गर्ने आधार त उहाँले पनि दिनु भएन, तर होइन भन्न सक्ने पनि त आधार त चाहियो होला फेरि।
एकदम ठिक भन्नुभयो, हो होला।
किन बढी मेडिकेसन तपाईँले प्रेसरका सुगरका जो औषधिहरू आज फ्रीमा बिमाले दिन्छ, सरकारी भनौँ न निःशुल्क औषधिको क्याटेगोरीमा भएका औषधि त सबै एक पैसे दुई पैसे औषधि हो, जुन चाहिँ तपाईँले व्यापारको आँकडा हेर्दा पनि थाहा हुन्छ। 80% चाहिँ नेपालकै सरकारले किन्ने खरिद गर्ने औषधिहरूमा 80% हिस्सा नेपाली औषधि कम्पनीको छ, तर फेरि त्यसको मार्केट सेयर चाहिँ एकदमै थोरै छ। भनेको त त्यही एक पैसे दुई पैसे औषधि गरेर भोल्युम ठुलो देखियो, पैसा कम देखियो। नभए त्यस्तै एक पैसे दुई पैसे औषधि खाएर बढी मेडिकेसन गरेर युज गरेर प्रेसर ठिक भएन, सुगर ठिक भएन भनेर खाँदा खाँदा त्यसले गएर मृगौला हान्यो, अनि आज चाहिँ मृगौला रोगीहरू बढे, डायलिसिस गर्नु परेको छ।
हो, मैले धेरै जस्तो के भन्ने भनेको छु भने हाम्रो यो सुन्ने, हाम्रो हेर्ने चिकित्सक वर्ग डक्टरहरू पनि हुनुहुन्छ होला भोलि। म उहाँहरूले पनि के भने सुन्छु भने, होइन हामीले कयौँचोटि औषधि दिँदाखेरि it doesn't work भने सुन्छौँ। नम्बर एक, it doesn't work भने मैले कहाँबाट तपाईँ नेपाली औषधि दिनुभएको अनि बाहिरको कहाँ कहाँको औषधि दिन्छ जसको जवाफदेहिता नै कोहीसँग हुँदैन भन्ने गर्थे। अब त्यसको प्रश्नबाट अलिकति हटेर तपाईँको प्रश्न के हो, उहाँहरूको त जवाफदेही छैन, तर नेपालमा बनेको औषधिको पनि जवाफदेहिता कसले लिने त? तपाईँको प्रश्न यही त हो। उहाँहरूलाई त भन्न पायो जवाफदेही नभएको, तर यता पनि यसमा कस्तो भने तपाईँले त्यति सस्तोमा बनाएर दिएको औषधिलाई टेस्ट गर्न मात्र लिनुपर्छ। मैले त एउटा चिज पहिले डिडिएमा तपाईँ हाम्रो नारायण ढकालजीलाई म एउटा भन्ने गर्छु, कुनै पनि औषधि मेरो जनतालाई दिँदाखेरि त्यो दिने औषधि जाँचेर लिन्छु, तिमीहरूले जाँचेको पेपरको आधारमा म लिन्न भन्ने गट्स छाती हुनुपर्छ विभागको पनि। के भन्नु पर्यो, यो औषधि तिमीले दिएको कागज ठिक छ, तिमीले दिएको स्याम्पल मलाई चाहिँदैन, तिमीले सप्लाई गरेको औषधिमा म बैतडीमा गएर 20 ट्याब्लेट ल्याउँछु, म झापाको बुधेबारीमा गएर 20 ट्याब्लेट ल्याउँछु, म साखुमा गएर 20 ट्याब्लेट ल्याउँछु, त्यस्तो 10वटा स्याम्पल जम्मा गर्छु, टेस्ट गर्छु, भयो भने भयो, भएन भने हुँदैन भन्न सक्ने क्षमता हुनु पऱ्यो। त्यो क्षमतालाई फेरि अघि भने जस्तै हाम्रो डिडिएसमा त्यो क्षमता विकास गर्नु पऱ्यो नि, म्यान पावर विकास गर्नु पऱ्यो, मेसिन दिनु पऱ्यो नि, पैसा दिनु पऱ्यो नि।
भनेको तपाईँले भन्न खोजे, इङ्गित गर्न खोजे चाहिँ तपाईँले दिनुभएको ब्याच जो स्याम्पल तपाईँले दिनुहुन्छ, त्यो प्री मार्केट एउटा स्याम्पल दिनुहुन्छ, त्यो स्याम्पल पोस्ट मार्केट स्याम्पलसँग मेल खाँदैन भन्ने कुरा तपाईँको विश्वास हो?
अरे होइन, खाँदैन, खाँदैन, खान्छ, तर
सबै अब हकमा खाँदैन।
यो ठाउँमा तपाईँले त्यसलाई चाहिँ एसीभित्र राख्नुभएको 3 वर्ष चल्ला अरे, त बाहिर तपाईँ 35 डिग्री 40 डिग्री सेन्टिग्रेडमा बाहिर राखेर धुलै धुलो भएको ठाउँमा होइन, र ह्युमिडिटी हाई भएर 80 85 90 ह्युमिडिटी पुगेको एटमोस्फियरमा राख्नुभयो भने त्यो औषधि छिटो गल्छ, त्यसले आफ्नो एक्सनहरू कम गर्न थाल्छ। अब हामीले जनताले खाने कहाँ, तपाईँको एयर कन्डिसनर भएको खाने त होइन नि, त्यसैले स्टेबिलिटी चाहिएको हो नि। डब्लुएचओले स्टेबिलिटी मलाई यतिको चाहिन्छ भनेको त्यसै होइन, किन कस्तो ठाउँमा त्यो औषधि पुग्नेवाला छ त मलाई थाहा छैन। भाग्यमानी ट्याब्लेट होला एसीमा बस्ला, अभाग्य ट्याब्लेट होला 40 डिग्रीमा एक्सपोज होला, त्यो ट्याब्लेटको भाग्य फेरि है, त्यो ट्याब्लेटको भाग्य, त्यसले त्यो 3 वर्ष थाम्दैन नि त एक्सपायरी डेट। अब मैले के भन्नु, पकाइगएर मैले अघि तपाईँलाई भने नि 3 महिना 6 महिना 9 महिना, 3 महिना 6 महिना 12 महिना 14, यसो हामीले बुझाउनुपर्छ भनेर त्यो बुझाउनु पर्यो एक कम्पनीले, दोस्रो के भन्न सक्नु पर्यो यो औषधि तिमीले दिएको कागजको भरमा लिन्न म, अब टेस्ट गरेर लिन्छु। र यो टेस्ट हाम्रो तिमीहरूको मात्र गर्ने होइन, अब भारतबाट, बङ्गलादेशबाट, हाम्रो सम्पूर्ण छिमेकीबाट आएको औषधि पनि हरेक ब्याच टेस्ट गरेर लिन्छु। एकचोटि कागज पठाएर एकपालिको नेता जहिलेको पनि नेता काम छैन। हरेक पल्ट आउनुहोस्, गर्छु र हरेक पल्ट तपाईँले पठाएको सप्लाई गरेको औषधिबाट बिच बिचबाट स्याम्पल तान्छु, हामीले टेस्ट गर्छौँ। भन्नुहोस् त, लाभ नेपाली जनताले राम्रो औषधि पाउँछ पाउँदैन? तपाईँ टेस्ट नगर्ने अनि उनीहरूलाई चाहिँ फ्री ग्राउन्डमा खेल्न दिने, अनि उनीहरूले फ्री ग्राउन्डमा खेलेर ल फल हान्यो भनेर चिच्याउने। पहिला राम्रो रेफ्री बनिदिनुहोस् न। नेपाली औषधिलाई पनि टेस्ट गर्छु, म विदेशीलाई पनि गर्छु, किन यो औषधि मेरो देशको नागरिकले खाने हो।
विदेशीले
संसारको कुनै पनि देशले तपाईँले नो भन्दैन। यसले त ठिक कुरा गर्यो नि, आफ्नो देशको सरह नै अर्कोलाई गर्यो नि, आफ्नो देशलाई मात्र पोस्या छैन उसले। उसले भनेको छ मेरो देशको लागि पनि म टेस्ट गर्छु, मलाई सप्लाई गर्ने हरेक ब्याचमा तिमीहरूले टेस्ट रिपोर्ट बुझाउनुपर्छ र हामी टेस्ट गर्छौँ, फरक पऱ्यो भने सबै तिमीहरूको जलाइ
रिटर्न रिकल हुन्छ,
रिटर्न गऱ्यो भने त फेरि लिन्छ नि, अरू ठाउँमा बेच्छ नि, फेरि
फ्री गर्छ, के गर्छ, बोनस दिन्छ, केमिकल दिन्छ,
जलाइदिन्छ, तिमीहरूको मान्छे हो यहाँ ल्याएर जलाइगयो।
अहिले औषधिको रिकलहरूका धेरैवटा नोटिसहरू कहिलेकाहीँ आइराखेका देखिन्छ। यहाँका मै हुँ भन्ने कम्पनीहरूको पनि औषधिहरू चाहिँ कतिपयको त वर्षमै 3-4 चोटि रिकल भएको पनि देखिएको छ। त्यो चाहिँ तपाईँले भनेको जस्तै समस्याहरूको उचित सम्बोधन नहुँदाखेरिमा हो वा त्यो सम्बोधन भए पनि तपाईँले भनेको जस्तो त्यसको स्टोरेजको चाहिँ कोल्ड चेन मेन्टेन नभएर त्यो चिज भएको हो कि के रहेछ यो रिकलमा आउने कुरा? त्यो पनि फेरि एकदमै रिकल पनि यति ढिला आउँदो रहेछ कि तपाईँले औषधिको स्याम्पल ल्याएर त्यो औषधिलाई परीक्षण गरेर रिकलको नोटिस निकाल्दासम्म उस्तै पऱ्यो त्यो औषधि बजारमा सकिसकेको हुन्छ।
अब सबभन्दा पहिला यो अस्ति पनि यो प्रश्न निकालेको थियो हाम्रो साथीभाइले, किनभने सबभन्दा पहिला रिकललाई डिफाइन गर्नु पऱ्यो। हिजोको डेफिनेसन अब काम लाग्दैन। हिजोको डेफिनेसन के थियो भने औषधिको गुणस्तर भएन भने रिकल गर्ने होइन। आजभोलि त्यसो भन्दैन। तपाईँले औषधि प्याक गरेको लेभलमा एउटा स्पेलिङ मिस्टेक भयो भने डिडिएले रिकल गराउँछ।
ओके, त्यसका डिफ्रेन्ट प्यारामिटरहरू
त्यो प्रडक्टको क्वालिटी अनि डिफाइन गर्नु पऱ्यो। के भन्नु पऱ्यो भने यो फिजिकली होइन, औषधिभित्र भएको उसको स्ट्याबिलिटी, उसले काम गरेकोमा उसको फिजिकल भित्रको इन्टरनलमा चेन्ज आयो भने त्यसमा रिकल गर्ने। बाहिरको एउटा स्पेलिङ मिस्टेक गरेर रिकल गरेकोलाई तपाईँले यत्रो हौवा बनाउनु मिल्दैन। सबभन्दा पहिला भन्ने हो कि यो चाहिँ उसले चाहिँ क्वालिटी प्यारामिटर मिच्या छैन है, उसलाई चाहिँ अर्को सरहमा नराख्नुहोस्, उसको लेबलिङको समस्या हो।
लेबलिङको मात्रै समस्या,
अब कोही ठाउँमा मैले देखेको छु त्यो पानीमा औषधि के अरे कार्टुन खसाएछ, अब त्यो निकाल्यो अनि बाहिर ल्यायो, घाममा सुकायो। मैले पनि यो खाने मान्छेको भाग्य, उसले त औषधि बेच्यो, तर त्यो औषधिको खेप होइन कति, त्यो त केमिकली एक्टिभ हुनु पऱ्यो नि त। त्यो जुन दिएको केमिकल हामीले डिजायर, हाम्रो इच्छा गरेको अथवा मेडिकल साइन्सले डिजायर गरेको लेभलको एक्टिभिटी त त्यो केमिकलसँग रहनु पऱ्यो नि। र घामले, ओसले, पानीले त त्यो डिटोरिएट त गर्छ नि। त्यस्तो गरेकोलाई रिकल गर्ने र बनाउने मान्छेको दोष छैन नि, होइन? कुनै एउटा ठ्याक्क ट्रक पल्ट्यो अरे, पानीमा गयो अरे, रिकल गर्ने भने के त्यो ब्याचको त्यो ठाउँको मात्रै रिकल गर्छ उसले।
ओके,
अब स्याम्पल लिनलाई त्यहीँको पऱ्यो अरे,
त्यो सबैको उठाउनु पर्यो अब त देशभरिको,
अनि देशभरिको उठाउनु पर्यो होइन, त्यो ठाउँको यस्तो भएको, यो भएको, ओके यो चाहिँ तिमीले मिस्टेक गर्यो, अर्को ब्याच चाहिँ तिमीले यस्तो स्पेलिङ मिस्टेक गर्नु पाउँदैन, यो गर है। तिमीले यहाँ लाइन खोइ त, रातो, आजभोलि रातो लाइन, हरियो लाइन, यहाँको लाइन खोइ त, यो के गरेको तिमीहरूले? अनि हाम्रो ट्याब्लेट हेर्नुभयो भने तपाईँले हरेक ट्याब्लेटमा त्यो के अरे हरेक ट्याब्लेटको बाहिर त्यो प्रडक्टको नाम हुन्छ। किन खाँदाखेरि मान्छेले एक ट्याब्लेट दुई ट्याब्लेट बाँकी हुन्छ नि, अनि यो भनेर त्यो, त्यो भनेर यो खाने हुन्छ।
ओके,
है त्यसो नहोस् भनेर हामीले 10 ट्याब्लेट छ भने 10 हरेक ट्याब्लेटको माथि वरिपरि कतै न कतै यसो च्यात्दाखेरि ठ्याक्क नाउँ आउने गरेर गर्छौँ। अब त्यो छैन भने हामी रिकल गर्छौँ। त्यो क्वालिटीको रिकल होइन, त्यो रिकल साधारण हो। तर हामीलाई प्रेसले, हामीलाई डिडिएले यत्रो रिकल बनाइदियो।
त्यसलाई जेनरलाइज गर्नु।
अब डिफाइन गर्नु पर्यो, क्वालिटीमा भएको कारणले रिकल गरेको हो कि या फिजिकल स्ट्रक्चर भएको कारणले रिकल गरेको हो। फिजिकल चाहिँ साधारण हो भने त्यसलाई चाहिँ ठुलो इस्यु नमान, क्वालिटीको हो भने रिकल हो। अब क्वालिटी पनि कसरी तपाईँले लगेर राख्नुहुन्छ, घाममा एक्सपोज गर्नु छ, त्यहाँबाट टेस्टिङ भएन रिकल गर्नु होइन, नर्मल कन्डिसनको ठाउँबाट स्याम्पल लिनुपर्छ। तपाईँलाई रिस उठ्यो, यसो ओम्निकाको साह्रै ल कहाँ खोज्दै हिँड्यो, ओम्निकाको कहाँनिर घाममा राखेको छ त्यो खोज, त्यो रिकल भएन होइन। अर्को कुरा के हुन्छ भने सरकारले रिकल गर्ने मात्र होइन। तपाईँले नेपालमा अस्ति पनि मैले सबैको अगाडि भनेको छु यो है, सरकारले रिकल गर्ने एउटा है त्यो मनस्थितिमा छौँ। नेपालमा यस्तो कम्पनी पनि छ जसले आफैले
आफैले।